चौलानीले माछार्कालाई खेल्न नदिने भयो अब फेरि।
चौलानी 23, माझखर्क 19। यस पछाडिको गेम ट्रिपल तर्फबाट सिरुवानी भर्सेस
आसिमी जितेको होइन?
त्यतिसको चौलानीको भाइहरू कडा रहेछन्।
माझखर्क ए।
ए सिधुवानी ए र माछाको ए पऱ्यो होइन?
ल राइट बल
राइट है राइट।
माछा हन्टिङ राति ल
खोलाको माछा कत्ला हुन्छ के हो?
हुन्छ नि। सुन्जो खाइ त हुँदैन माछा, चारवटासम्म हालौँ।
सानो सानो हाल्नु एउटा
मैले बोकेर ल्याएको पहिला।
ल भयो।
लु मेरो त्यहाँ राख्नु माथि।
त्यो भाइलाई भनेर मायाले थपिदिएको होला।
अनि अरूलाई त हुँदैन फेरि।
अँ अरे।
माछा त दामी पाकिरहेछ हौ। ल हाम्रो चाहिँ आज माछा बेलुका बेलुका लिएर आएर पनि पाकिसकेको छ। आम्मामा त्यो दामी छ यो। हेलो सबैजनालाई नमस्कार छ। एसआर चामलिङ युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अहिले चाहिँ म छाताङतिर झर्दैछु। आज दिनभरि पानी पर्यो, पानी परेर अहिले चाहिँ घाम लागिरहेछ। बेलुका 3 बज्न लागिसक्यो। अनि विशेष आज चाहिँ छाताङ झर्नुको मुख्य काम भनेको चाहिँ के भयो दाइ? ठिक भएको छैन अहिले?
अलि भएको छैन।
के भएको विशेष चाहिँ
सुनिने।
सुनिने? आमा ल हाम्रो दाइलाई बिजोक बिरामी अवस्था हुनुहुन्छ। ख्यामेम्पा दाइ कता हिँड्नु भएको अहिले चाहिँ?
रमित हेर्नु।
रमित हेर्नु ल, बिस्तारै आउनु ल।
ल ल।
बिरामी मान्छेले सुतिराख्नु नि त, भोलि आउँदा हुन्थ्यो नि त। भोलि हो फाइनल गेम त। त्यही हो गाइजहरू, आजदेखि चाहिँ छाताङको युवाहरूले चाहिँ गेम खेलाउँदै हुनुहुन्छ। गेम हामी हेर्नलाई चाहिँ हिँडेको हो। अनि विशेष हाम्रो अभिसेम्बा दाईसँग पनि यहाँ भेट भइसकेको छ। अनि आज गेम चाहिँ खास गेमै हेर्न चाहिँ आएको होइन, हामी चाहिँ माछा आज खानुपर्ने भएको छ। माछा लिनलाई पनि आएको हो, त्यो कोत्री माछा। त्यही भएर गेम पनि एकछिन हेरौँ अनि जाने बेलामा चाहिँ माछाले पनि लिएर जाउँ भन्ने उद्देश्यले आएको हो। गेम पनि हुँदैछ, कस्तो छ गेम पनि हेर्ने हो। गाइज साथीहरू हेर्नु होला, छाताङमा गेम हुँदैछ 2 दिने, भोलि चाहिँ फाइनल गेम हुन्छ। गेम पनि देखाउनेछु हल्का। अनि माछा पक्रेर जानुपर्ने हुन्छ आज। भरे चाहिँ माछा चिटिप्प पार्नुपर्ने छ। भर्खर सुरु हुन लागेको छैन गेम, मन्तव्य मात्रै हुँदैछ है। त्यही हो गाइज, माछा लिनु आएको हो हामी चाहिँ। अरू पनि आउँदै हुनुहुन्छ। दाजु तपाईँले कति माछा लानुहुन्छ?
माछा अब भएछ भने अब आधा।
आधा केजी? ल ठिक छ। कोत्री माछा है गाइज, छाताङतिर पनि पाउँछ। ओहो दिनभरि पानी पर्यो, तर्सिनु भयो।
कता हिँडेको त नि भलिबल खेल्नु छोडेर अनि तल चाहिँ जानुपर्ने, उकालो जानुपर्ने नि, आफै हुनुपर्छ त नि, यस्तो अनि हुन्छ।
अँ कता हिँड्नु भएको माइजू चाहिँ?
त्यता माथि।
तल पो रमाइलो छ त, तल रमाइलो त तल छ। म चाहिँ होइन तर्सिनु भयो, एकहोरो आउनु भएको थियो उकालो। ल अब गेम आज सुरु हुनु लागेको रहेछ, सुरुदेखि नै हेर्न पाइने भयो गेम चाहिँ। अब भोलि चाहिँ फाइनल हुन्छ। फर्किने बेलामा चाहिँ हामी माछा लिएर जान्छौँ। भिडियो कस्तो हुन्छ सो गाइस सबै तपाईँहरूले हेर्दै गर्नुपर्ने हुन्छ है त। माछा चाहिँ फेरि यो बाटो भएर जानुपर्छ माछा पक्रिनुलाई, होइन दाजु? यो बाटो गएर जानुपर्छ। हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। ल यही हो हाम्रो ग्राउन्ड। हजुर नाना, रानी नाना, गेम चाहिँ सुरु हुन लागेको छ। नाना लु रानी लु। हजुर
होइन भाइ, अनि हाम्रो भाइ गएको छोरा।
ल हाम्रो गेम चाहिँ सुरु हुन लागेको रहेछ भर्खर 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 मात्र आज। ल देख्न सक्नुहुन्छ मामा रमित हेर्न आइपुग्नु भयो तपाईँ पनि। म पनि माथिबाट झरेँ, माथि पानी परिरहेको छ यहाँ त।
घाम लागेको रहेछ हौ। हिलो हिलोमा गेम हुने भयो। हजुर ल हो, कहाँ कहाँको टिम आयो जम्मै? जेम टिम मित्र 13 टिम। ल गेम सुरु हुन लागिरहेछ। डाँडागाउँ भर्सेस आयोजक टिम ए। कान्छा खुइनीको दोको टिम ABCD be. सोच्यौँ पऱ्यो डाँडोको चाहिँ पारे। चिट्ठा सिस्टममा ट्राइसेट चिट्ठामा भए पो।
0-0।
0-0 सर्भिस। त्यहीँ एकै ठाउँमा झर्छ त पात कि प्लेट।
चेन्ज बल 2-1।
ल्या इनर्जी कम भयो।
2 बराबर। चेन्ज बल 3-2।
मिलेन ल, गेमै मिलेन। 3-2।
आयोजक 3, डाँडागाउँ 2। चेन्ज बल डाँडागाउँ 3, आयोजक 3।
Out ball.
Dandagaun point ball 4-3।
23 यसले 25 कि 24 भयो। 24 भयो। 24।
डाँडागाउँ 24 लास्ट बल।
आयोजक 13।
आयोजक 13।
यसले 25। आउट। 25 कि छुयो? छुएछ होइन? देखिन त छुएको।
Game off.
माछर्क बी भर्सेस चौलाने। ल चौलानेले खाता खोल्न सफल। चौलाने पनि खत्रै छन्, सबै खत्रै खत्रै छन् क्या।
चौलाने 1, माछखर्क बी 0।
बाफ चौलानेले माछालाई खेल्न नदिने भयो। अब फेरि
आसिमी जितेको होइन?
चौलानेको भाइहरू कडा रहेछन्।
ए सिधुवानी ए र माछाको ए पऱ्यो होइन?
ल राइट बल।
राइट हो राइट।
हड्डी सड्डी नै छैन, मैले हालेकै छैन हड्डी सड्डी।
ठुलो पाइप राख्नुपर्ने रहेछ। कति गयो?
अँधेरोमा माछा। आमामा यो घाँस पहिला निकाल्नु पर्यो। राति पो माछा पक्राइ भयो त हाम्रो त।
सफा गरेर त
यता पनि छ भाइ, यो पनि झिक्नुपर्छ। यसले झिक्राले पनि।
निकालिदिउँ। एक केजी एक केजी समात्नु न, एक केजी होइन आधा आधा केजी को कसले लाने?
5 केजी समात्नुपर्छ।
भएको भएको माछा।
उताले 1 केजी लानुहुन्छ, म आधी केजी लान्छु।
ऊ चाहिँ हाले भए चाहिँ
म चाहिँ 1 केजी नलानु क्या, 2 केजी भने त म त।
ऊ चाहिँ मुरी हाले भए चाहिँ साथीहरूलाई चल्न पनि पुग्थ्यो।
कुन अरे?
कोत्री के?
ए दामी मिठो हुन्छ।
मिठो खालको माछा हो।
एकदम मिठो खालको हो।
यो कुना थाहा न।
यता छैन, गयो भागिसक्यो माछा, उता गइसक्यो है माछा, उता गइसक्यो।
ठक्क यसरी पक्रिनु है।
एउटा चाहिँ मुनि है ठ्याक्कै यहाँबाट ल।
यहीँको कपडा अलि माथि भित्र
उता कुना कुना
ऊ माछा भए उफ्रिसक्यो ठुल्ठुलो ठुल्ठुलो त झिक्नु है सबैभन्दा ठुल्ठुलो चाहिँ।
दाजु नमस्कार।
बस एकैचोटि सबै पर्ने गरी नउकाउँ है नउकाउँ।
भुइँमा गाडेर है।
हिलैसँग
हिलो सानो छैन
तलबाट पछि गयो क्या सबै उम्क्यो।
कहाँ उम्किन म दिँदिनँ नि।
बस बस पक्नु राति
ल अब चाहिँ पक्रिनु पर्छ।
पऱ्यो कि परेन फेरि कुवा छ ल कुवा।
पर्नु त कतिवटा पर्यो।
खुट्टा। ल आयो माछा त कति आयो पुरै।
ए पारौँ न खै खान्छ खान्छ के खानु
म
तपाईँ खानु हुँदैन टाढा टाढा बसेको।
नखाने चपाउँछु मात्रै।
खोलामै झर्ने हो ल।
फेरि अर्कोचोटि सोर्नुपर्छ नत्र।
कति आएन यार धेरै त यत्रै सानो सानो मात्रै आयो यार।
ठुल्ठुलो त भागिहाल्छ के, बाटो हुन्छ नि।
ओ उता झर्छ है।
होइन निकै निकै पारेको छ साथीहरूले कता हौ भुर्र गर्छ त
हेत्तेरिका यस्तो कुरा नगर्नु नि।
भेट्दै गर्छ त पुरै माछा त।
एकछिन है।
बिस्तारै एकजना।
एक
ए
आशा ए ठुल्छ क्या जान्छ।
ए सानो सानो ए उठिजा खै
पानी अलिकति हाल्नुपर्छ।
ए ठुल्ठुलो भएर छ कसो कसो यत्रो यत्रो।
माछा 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 हन्टिङ राति ल
यसमा नि कत्ला हुन्छ के हो?
खोलाको माछा हुन्छ नि लौ, सबैमा माछा एउटा मुङ्ग्रिया मात्रै हुँदैन।
हुन्छ नि। ल सफा गर्नु, त्यो त सफा गर्नुपर्छ। जलकपुरमा हुँदैन,
ए साथी निकाल्यो माछा।
खानु त कमन कार मिठो हो नि।
कहाँ पाउने यहाँ।
यो पनि मिठै मिठै हुन्छ नि यो माछा अर्को भन्दा छोडिदिउँ
मसिन त के हुन्छ,
त्यो छोडिदिनु, हालमा हालिदिनु।
धेरै मसिन त के गर्नु। आथा गाँठो घोचेर।
2 केजीभन्दा छैन भने नि 2 केजीभन्दा बढीको सबै मलाई भनेको अघि।
ए माछा टन्न छ, अझै छ,
देखिनु भएको अनि
अझै छ ठुल्ठुलो
7-8 किलो छ अझै।
ठुल्ठुलो जति जम्मा जम्मै तल सबै छ, रुममै भएको छ ठुलो जति।
उम्केर भएको छ क्या।
अच्छा
उफ्रे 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 माछा माछा।
नमार्नु है अहिले चाहिँ।
साथीहरूले चाहिँ हिलै मार्ने भयो
मान्छे यहाँ हिलै हिलै पुरै भिजिसक्यो।
ए घोच्छ नि
घोद्दा रहेछ नि जाँठो
अलिअलि
त्यसरी पक्रिने हो नि त साइडमा पाउ, यहाँ अरू पनि छ।
छैन होला
छैन।
सकियो।
छैन।
जानु एकखेप
अझै एक खेप ल बुढो मान्छेले फेरि एक खेप भन्नुहुन्छ
जाउँ जाउँ न
के गर्नु त, सबै खाने मात्रै छ।
ल जानु।
फेरि
बाल्नु बाल्नु
ल जानु जानु।
कति पिस टिप्नु भयो यहाँ भन्नु त?
कति पिस कति पिस
कति पिस
अब यो डढेमा हाल्यो भने चाहिँ गनेर हाल्यो भने चाहिँ
25 पिसवटा भयो।
यहाँ हालौँ त डडममा। ठुल्ठुलो जति पस्यो है ठुलो अहिले। ऊ यता भाग माथिल्लो चेपबाट बाटो हुन्छ क्या यो।
त्यो तल्लोबाट छिरेर नि दाइकोमा अगाडिबाट
यहाँ छिर्दैन म त तानिरहेको छु।
ल गाइस, राति चाहिँ हाम्रो खगेन सरको माछा पोखरीमा हामी माछा चोर्दैछौँ।
भलक बनाउँदै म रबिन है। हाम्रो सब्सक्राइब थ्याप थ्याप ट्याप ट्याप सबै गरिदिनु होला।
यतातिर अँध्यारो छ, केही देखिएको छैन। अँध्यारोमा माछा मारिँदैछ। एक बाल्टिन भइसक्यो, अब अर्को बाल्टिन बनाएर चाहिँ जाने हो।
कता छ यसको
वाउ माछा, यस्तो माछाहरू राति झिकिन्छ, नहुने रहेछ त।
माछा?
बेलैमा लगायो भने ठुल्ठुलो हुने रहेछ माछा। उफ्री माछा उफ्री
हुँदैन त
अब त यहीँ धुरा हुन्छ होइन,
हुँदैन, चिसोले मर्छ। हुन्थ्यो
मरिरहन्छ।
हुनु त हुन्छ, यहाँ चिसोले मर्छ।
यो कोथरी भन्ने यही हो।
कोत्री भनेको यही हो।
कोथरी भनेको
मेरोमा यत्रो यत्रोसम्म भएको थियो अस्ति, यत्रोसम्म चाहिँ ठहरै मरिगयो।
अलिक बेलामा लाउँदै भने ठुलो हुन्थ्यो कि
निकाल्नु निकाल्नु।
त्यो भयो, अब निकालौँ। धेरैले फेरि सबै सकियो होला सरको।
कहाँ
अरू पनि भोलि पर्सि फेरि
त धेरै आएन क्यारे।
ठिकै छ जति आए पनि।
यहाँ फालौँ चाहिँ, यहाँ फुट्ट ल। अच्छा
तानु तानु
मुखमै पछि। कत्रो हो बा।
जै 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 उता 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 यतै हो हुनु चाहिँ यताबाट।
कता हो त?
आज हिलो चाहिँ खाइयो त र
धैर्य गर्नुपर्छ, खान पाइन्छ भन्छ। अच्छा
ए उम्केर जान्छ
जाँदैन
जाँदैन।
जाठार नि आइज।
जोख्ने चाहिँ यहीँ ल्याएको भए यो बढी भएको माछा यहीँ हालिन्थ्यो भनेर के भन्नु होइन।
बढी त उही
अच्छा अच्छा,
भाग्दै सबै लिएर जाने
चिमाफुरी छैन त्यहाँ।
के
त्यहाँ झुलमा छैन।
त्यो झुलमा छैन
छैन त्यो माटो डल्लो छैन छैन।
भात छ बिना पत्तामा मर्छ र।
हेर मैले उयो गरिसकेको हात लगाएर
बाँचिनँ आज म त। खुट्टा चिलायो त अहिलेदेखि नै।
ल जाउँ
ल
खुट्टा तर म त
ल
तल
जल्दो।
अब तलै जानु, पानीमा हाल्नु एकचोटि फेरि।
काका त्यो मेरो पेन बोक्दिनँ है।
अब ठुलो ठुलो उमा हाल्नुपर्छ कि, ठुलो भाँडामा सफा गर्नु पऱ्यो नि पानी सफा गर्नु।
सानो सानो देख्दैन ऊ च्याउँदैछ।
भन्नु भएन।
यता हेरेर
छ त नि
यो बर्खा हिउँदा बाँच्यो भने दामी हुने
ए बेटा र हल।
काठमाडौँमा बाछा हाम्रो किन नभाचेको भन्छु के हो।
किन हाम्रो खोलामा
काठमाडौँ
तपाईँहरूले कति केजी लानुहुन्न?
काठमाडौँमा जमिनको पानी छैन
जोखु
जोखौँ न कति कति हुन्छ, भयो भने त 2 किलोसम्म उठाउनु पर्छ नि।
सबैलाई भन्नु
म त उर्दी लगाएर आएको, सबै एउटै नराख्ने भनेर।
तपाईँलाई त म भाटाले पो तासेर हान्थेँ त।
के को अस्ति नकएको भए त फेरि अडिम्पाले पनि कयो। हेरीमा जाँठो खडा तर थुत्ना किच्याइन्छ। उसले ल्याउनु कहाँनिर छ लु लु मगा भनेको।
माछा एक बाटा होइन भाउजू यति,
अर्को कालो माछा भयो भने ऊ त खोसीभरि हुन्थ्यो,
तर यो राम्रो छ नि।
यो मिठो फेरि यो खानु
यति निकालेर
खानु माछा मिठो हुन्छ,
यो सबैभन्दा मिठो हो नि त खानुलाई। त्यो रहेछ माथि। ल ल ल जाउँ भित्र भित्र।
ल ल
अनि दोस्रो जाने मान्छेलाई भित्र
लु छिटो गरौँ छिटो,
लगेर बनाएर पकाएर खानुपर्छ त यहाँ।
नरुनु न भाउजू, फेरि पालुङ लागे।
साडीलाई
डबल डबल छ होला।
यसलाई च्याक्छ होला
हाल्नु। ए के भयो, सुन्जोखै भयो।
ठ्याक्कै।
सुन्जो खाइ त हुँदैन माछा, चारवटासम्म हालौँ।
अलि सानो सानो हाल्नु एउटा सानो।
मैले बोकेर ल्याएको पहिला।
अहिले हाल्नु।
बढी ल भयो भयो।
लु मेरो त्यहाँ राख्नु माथि।
त्यो भाइलाई भनेर मायाले थपिदिएको होला।
अनि अरूलाई त हुँदैन फेरि।
अँ अरे
उसले
आक्रमण गरिहाल्नु है तपाईँ तिनजनाले, त्यहाँनिर आधी आधी भयो भने।
ल फाइनली बल्ल बल्ल 8:30 बजे घर आइपुग्यो रातिको। साथीहरू सुतेर उठिसकेका छन्, माछा मरिसक्यो। मैले चाहिँ धेरै ल्याइनँ, आधी केजी मात्रै लिएर आएँ।
ऊ जिउँदो छ क्या सबै।
मेरो हालत हेर्नुहुन्छ भने यो अवस्था है।
जिउँदो छ बाबा, जिउँदो।
ऊ जिउँदो छ ऊ।
जिउँदै त छ त, मरिसक्यो अहिलेसम्ममा त, अलिअलि जिउँदो रहेछ। ल यसलाई बनाएर अब चरप्प पार्नुपर्छ।
यत्रै होस् हौ।
माछा त दामी पाकिरहेछ हौ।
मम्मी माछा
माछा यसरी पाक्दैछ हाम्रो गाइज। रातिको 9 बज्न लागिसक्यो। आज चाहिँ आधा रातसम्म भए पनि पकाएर चाहिँ नखाइ नछोड्ने हो हामीले। दुईजना फुच्चीहरू यहाँ त।
बाबा
हेलो गाइस,
बाबा म्यागी बिहान मुखबाङ बनाएको छ नाना र
हजुर मुखबाङ बनाएको, यहाँ मुखबाङ बनाउँदैछौ त, कहाँ भेट्यौ?
नाना र मैले बनाएको।
गोजी चेक गर्नु पाइन्छ त्यसरी? त्यो मोबाइलमा त सबै ऊ भयो त।
आफ्नो बाउको के उतापट्टि थारू राख न।
बाबा, नानाले दादालाई दिनु जाने अरे।
किन तासियो माछा त जम्मै? यसरी पनि तासिन्छ र?
के गरेर चसाउनुको त
पल्टाएको तासियो के।
मामा दिनु न, म खाने। कति बज्यो?
ऊ नभई अनि के अरे नपाकी पल्टाएपछि कसरी गर्नु?
8 5 9 8 5 9 बज्छ।
भोक लाग्यो, रोटी खानु पर्यो।
नाइन भइसक्यो।
8 5 9।
यी हाम्रो आज खाएको भयो।
बाबा, प्रार्थना गरिदिनु न हौ।
भएको छैन। एकचोटि बनाएको खानु हुँदैन, एक खुट्टा हुन्छ।
यसरी चिर्नुपर्छ। उपर
दुई छुट्टा नै छ पानी।
अपरेसन भएछ यसरी। दामी
धेरै बनाएर खानुपर्छ।
माछा चाहिँ यसरी चिर्नुपर्छ है, राम्रो। अनि मसलाभित्र पस्छ। भुँडीमा यसरी चिर्नु, दुई खण्ड पार्नुभन्दा चाहिँ यसरी चिरेको चाहिँ राम्रो हुन्छ कि। प्राक प्राक यो त एउटा त चिरेछ नि त सबिता, एउटा डल्लै छ त, आन्द्रैसँग छ कि क्या हो?
है।
ए चिर्या रहेछ, डल्लै जस्तो देखेँ।
मसला हाल्नु कहाँ मिल्छ त्यहाँ, सबै कालो हुन्छ।
मिठो हुन्छ नि त
भरे पो हाल्नुपर्छ त मसला।
हो। म भोक लागेर रोटी खाँदैछु, पुरी।
यता आउनु न, टाउको यस्तो निरेर अलिक माथि।
देख्यो,
देखाऊ।
मेरो घर पनि होचो छ, धुवा हुन्छ, अँध्यारो।
मेरो बुढी मोटो छ।
मेरो बुढी पनि होचो छ, त्यो ठोकिँदैन, म चाहिँ ठोकिन्छु। बुढी त निकै नै बाँकी छ माथि ठोकिनलाई।
झन् म ठोकिन्छु।
तिमी त झन् ठुलो कान्छी छोरी त खाटमाथि बस्दा पनि ठोकिन्छ झन्डै। आज चाहिँ माछा खानु मन लाग्यो अनि त्यही भएर माछा लिनु गएको। गेम पनि हेऱ्यो, माछा गेम हेर्दा ओर्दा माछा पक्रिनु पनि, राति माछा पक्रेर दाजुभाइहरूसँग राति दिएर खानालाई पाक्दैछ। अनि रातभरि खानुपर्ने हुन्छ, रातभरि रातभरि चाहिँ खानुपर्छ।
बाबा म
म अनुहार राम्रो छ हौ। सबिताले तारे तारे यसो मिठो छ हौ, रातो भएको छ,
र
पाक्दैछ ल। पाकेपछि खाने बेला पनि देखाउँछु अब।
मुकबाङ।
ल हाम्रो चाहिँ आज माछा बेलुका बेलुका लिएर आएर पनि पाकिसकेको छ। हामी खान लागेको छौँ अहिले। हाम्रो खासै राम्रो लाइटले काम गरिरहेको छैन, अँध्यारो छ। कस्तो हुन्छ जस्तो हुन्छ त्यस्तै चाहिँ हामीले बनाउन चाहिँ कोसिस गरिरहेछौँ। प्रज्ञासा नानी खुसी छ हैन? प्रशंसा खुसी हो?
बोले
खुसी नै हो।
माछा हामी खान लागिरहेछौँ।
बोले
सबिता खुसी हो? ल हाम्रो चाहिँ के के छ भने यहाँ डिउ अनि माछा खुर्सानी पनि छ, अनि यसमा अलिकति चाहिँ अब काँक्रा पनि छ। म चाहिँ यहाँ बस्छु। खोइ एउटा गिलास भयो नि त यिनीहरूलाई, नानीलाई दिएँ खाने।
मेरो आमा चाहिँ
यहाँ माछा छ, माछा खासै धेरै त छैन, यति भए हामीलाई जति पुग्छ।
ल ल ल खाऊ।
ल ल प्रशंसा यो माछी यो ल आफै टिप ल, टाउकोदेखि खान सुरु गरेँ।
ठुलै रोजेको प्रज्ञासाको त यहाँ छ।
ल सबिता खाएर देखाउँ त पहिल्यैचोटि। सब प्रज्ञासा खाऊ बस। टाउकोदेखि खान थाल्नुपर्छ अरे माछा चाहिँ जहिले पनि। पुच्छरदेखि खायो भने काँडा अड्किन्छ अरे, टाउकोदेखि खायो भने चाहिँ कस्तो खान मन लाग्यो मलाई पनि, मुखमा पानी पो आयो। खान्छु अब चिडिम चिडिम। यो कहाँ राख्नु हो मोबाइल?
तपाईँको त
ल म पनि माछा खानु सुरु गरेँ, सिङ्गे माछा।
के त्यो उसको
टेस्टी छ।
त्यो खाऊ अनि झम्की झम्चा पाउनु
मिठो मिठो नि।
त्यसरी नगर।
हाम्रो परिवारले खाँदैछौँ। बिउ पनि खानुपर्ने हुन्छ बेलामा ल्याइदियो।
अट्किन्छ नि त
देऊ न, के हुँदैन।
त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पनि
काँक्रा पनि खानुपर्छ। ढाकिन
अलिक पकिन्छ, चुप लागिबस्छ।
बिरोसीले त
त्यो ठुलो ठुलो छ। तपाईँ एउटा ठुलो, म एउटा, तपाईँ ठुलो।
ल खाउँ न सबैलाई ठुलो सानो मिलाएर।
उसले पक्दैछ टाउको। ए पकिन्छ है,
धेरै नखाऊ है बिउ,
जुरुम जुरुम खाऊ।
बिरामी पनि भइन्छ फेरि।
चेस गर ल। क्राउ क्राउ गरेर सुनाउ त ल टोकेको। प्रशंसाले पनि सुनाउ त क्राउ क्राउ गरेको। ख्राउ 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 गरिन्छ ल सबैजनाले ख्राउ ख्राउ गरेको
आउँदैन मलाई सुँगुर जस्तो च्याप च्याप मात्रै आउँछ।
च्याउ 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 गरिन्छ। खुर्सानी पनि खाउँ है, खुर्सानी पनि। यो मैले यो खानुपर्ने ठुलो। आम्मामा त्यो दामी छ।
म त काम पुग्यो।
कान्छी छोरीले भाग पुऱ्याइदियो देउको।
कान्छी छोरी खाइसकेको छैन। यो चाहिँ मिठो है माछा चाहिँ।
माछा त साह्रै मिठो। लडीको
द्याटिङ फिटिङ वाटिङ।
त्यो ऊ नै हो कि यो?
अघि त थिएन त रातो त।
मिठो। खुर्सानी खानुहोस् खुर्सानी। के साह्रो पिरो खुर्सानी त। आमामा काँक्रा खानुपर्छ काँक्रा।
मासु खाँदैन।
अहिले असारमा सुरु गर्छ ल।
ए बिरालोले खान्छ है तेरो भाग। आमामा
अलिक तल तल तल।
यो मोबाइलको स्ट्यान्ड नभएर हातले मा बिजोग हुँदो रहेछ कि, सबैले देखाउनु पनि मिल्दैन, खाएको देखाउनु मन लाग्छ।
चेस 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 भइसक्यो।
ल खाइसकेपछि अघाइसकेपछि
सुरी तपाईँ म सेक्नु हुन्छ त अलिक त।
है मिठो माछा खायो।
हामी पनि खानु पाइन्थ्यो आफ्नो घरको।
अझै खानु मन लाग्छ।
अगाडि भन्दाखेरि बिर्साएछ नि।
को भाग्य हुनुहुँदैन। अब तिनजना छौँ। को खराङ्गा
हामी चाहिँ यतिखेर चारजना मात्रै छौँ,
तिनजना
चारजना।
भनौँ। को छ ए तल जानुपर्छ थाहा।
को को त बलम्दा जानुभएको छ।
एउटा खाइसक्यो धेरै।
को बरन्डा जानुपर्छ। हामी तिनजना भएर यसरी खाएर
मुकबाङ भिडियो गर्न त पाउँदैन, यस्तो देखायो।
अब मुखबाङ भिडियो बनाउनलाई त अब हामीसँग सबै सामान छैन, यस्तै भए पनि बनाउनुपर्छ।
एकछिनमा हामी भात खानेछौँ।
पहिला माछा खाएको हामीले, माछा दिउ। मलाई त अगाडि भात पनि चाहिएन अब।
मलाई पनि चाहिएन।
अगाडि माछाले पनि अगाडि क्या काचेको अब बच्चाले जस्तो के लाग्यो त, कारो कारो खाऊ न।
लुकी खानुपर्छ बासीलाई। माने
यसको टाउको अहिले खान्छ। ल लास्ट बजाइयो यो।
यता यता देखाउनु।
ओ माछाको टाउको खाने मान्छे बाफ, अरे बाफ्रे मिठो दामी, बाफ्रे बाफ्रे पारा ल्याउँछ कि क्या हो। यता पनि जाओस् न पारा ठुलो दिदीको
ठुलो दिदीको छैन।
पेट भिसी भइसक्यो।
तिमी हो क्या यो नानी, तिमी आँखा पनि यस्तै छ।
तिम्रो त ठुलै ठुलो।
तपाईँको खुबै ठुलो। यो हड्डी
मेरो यति साह्रो आँखा चिम्सेन।
ए खाऊ होइन अगायो।
अगायो।
ल फाइनली माछाले पनि अघायो पुरै, दिउले पनि अघायो।
खै त्यस भएको छैन हौ, सँगसँगै हो त्यस।
ओभर मिठो क्या माछा,
हाम्रो आलमा दुईवटा छ।
आधी केजी माछा चिरिप्प।
हामीलाई धेरै देखाउनु न, तब म त धेरै देखाउनु।
ए घुम्दैन, यता देखाउनु कि उता देखाउनु कि।
प्रज्ञाले चाहिँ धेरै देखाउनु।
मम्मीलाई पनि देखाएको छैन सबैभन्दा थोरै, मम्मीलाई त झन् अब मम्मी र प्रकाशलाई देखाउँदाखेरि ठुलो छोरी देखिँदैन।
अब प्रशासन आउँछ।
अब फेरि यहाँदेखि बब्बाल भिडियो आउँछ होला अब दसैँको।
दसैँको त बब्बा भिडियो आउँछ, सबैजना भेला हुन्छौँ
भोलि हामी
हाम्रो
हामी, 5जना 6जना 7जनाको भिडियो आउँछ त्यतिखेर चाहिँ
भोलि मम्मी र म कपडा किन्न गर्ने
सातजना परदेखि पनि आउनुहुन्छ, प्रख्यात सुन्नीमा साथी भइहाल्छ।
बब्बाल
है।
मिठो गरी माछा पनि झिरिप्प खाइयो, सबैजना मिलेर खायौँ। अब हामी अन्तिम अलिअलि अलिअलि खाना खाएर चाहिँ अब सुत्नुपर्ने हुन्छ। बेलुकाको पनि 9:30 बजिसकेछ, अब हामी सुत्नुपर्ने हुन्छ। ठिकै टाइममै खाइयो, मिठो भयो। आगामी दिनहरूमा पनि फेरि भेटिएछ भने खानुपर्ने हुन्छ यस्तै मिठोहरू, होइन प्रकाश? आगामी दिनहरूमा खाने बाचाका साथ हाम्रो भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो।
9 3।
अनि अब चाहिँ हामी हाम्रो भिडियोलाई यतिकै बन्द गर्छौँ कि कसो प्रकाश भन्दै आगामी अर्को भिडियोहरू आउँछन् फेरि।
लाइक पनि गरिदिनु होला।
तपाईँहरूले नछुटाइकन लाइक गर्नुहोस्, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला
लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु
निकै तपाईँलाई भन्न चाहन्छु मेरो
भन्न चाहन्छौँ।
लाइक पनि सेयर पनि सब्सक्राइब पनि।
भन्दै हाम्रो भिडियो चाहिँ बाई बाई गर्दै हामी आज चाहिँ छुट्न चाहन्छौँ भिडियोबाट। Bye bye, good night.
Good night.